टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अरे दाइ, तपाईँ
मैले तिमीलाई भनेको थिएँ नि, म मेरो बहिनीको हातको टीका थाप्न अवश्य पनि आउँछु भनेर। तिमीलाई थाहा छ बहिनी, यो मेरो जिन्दगीको तिहारको पहिलो टीका हो, जसलाई म कहिले पनि बिर्सन सक्ने छैन।
आउनुहोस् न भित्र बस्नुहोस्। दाइ, मलाई विश्वास थियो तपाईँ मेरो हातको टिका लगाउन आउनुहुन्छ भनेर।
ल ल ठिक छ, छिटो गर नत्र टीकाको साइज जाला।
ओके, बस्दै गर्नु ल, म टिकाको सामान लिएर आउँछु।
को हो यो?
अग्नि, अग्नि हो यसको नाम। जसरी हुन्छ यसलाई यस्तो केसमा फसाइदे साले जिन्दगीभरि जेलको अँध्यारो कोठामा सडेर मर।
सम्झिनुहोस्, तपाईँको काम भयो।
सतीक्षा,
एक्सक्युज मी, टोयलेट कहाँ होला?
यता छ। को होस् त? मेरो घरमा किन पाइला टेकिस? मलाई फसाएर तैँले के पाइस्? अहिले गइहाल त, किन मेरो घरमा आएको?
ए ल दाइ, के भनेको? के भो
मलाई यसले फसाएको, म यसलाई छोड्दिनँ।
दाइ? उहाँ पनि मेरो दाइ हो, उहाँ मेरो हातको टिका लगाउन आउनु भएको। जे कुरा गर्नु छ अहिले पछि, टिकाको साइज जान्छ, टिका पछि गर्नु। जाउँ।
आएन, म यो सिम्पल गिफ्ट लिन्न।
त्यसैले त बहिनी मैले यसलाई समात्न खोजेको।
मलाई समातेर बहिनीको आँसु पुछिन्छ भने समात्नुहोस्, मलाई समातेर तपाईँको समस्याको समाधान हुँदैन। म त एउटा गोटी मात्रै हुँ, यो चेसको खेलाडीहरू नै छन्। उसले फेरि अर्को गोटी चाल्छ।
को हो त्यो खेलाडी? किन त्यसले मलाई फसाउन चाहन्छ?
मधुकर हो, मधुकर। सबैलाई थाहा छ कि ऊ देशको सम्मानित समाजसेवी र राजनीतिक हस्ती हो भनेर, तर कसैलाई पनि थाहा छैन कि ऊ यो देशको कुख्यात अपराधी र तस्कर पनि हो भनेर। तर उसले तपाईँलाई किन फसाउन खोज्यो?
म राजलाई चाहन्थेँ, यो कुरा मैले दाइलाई भनेकी थिइनँ। त्यसैले दाइले मेरो खुसीको लागि यो सहरको उद्योगपति मधुकरको छोरासँग मेरो इङ्गेजमेन्ट फिक्स गरिदिनु भयो। पछि मैले दाइलाई म राजा चाहन्छु भन्ने कुरा भनिदिएँ। त्यसपछि दाइले यो सम्बन्ध तोडिदिनु भयो। सायद यसैको बदला लिएको हुनुपर्छ दाइ।
ओ my God, यो मैले के गरेँ?
तर दाइ, तपाईँ जस्तो असल मान्छेले यस्तो गलत काम किन गर्नुभयो?
पैसाको लागि हो। म पनि समाजमा असल मान्छे भएर बाँच्न चाहन्थेँ, तर यो समाजले मेरो सारा खुसीहरू खोस्यो मेरो व्यवस्थाको कारणले। किनकि म गरिब थिएँ। म दिनरात मेहनत मजदुरी गरेर आफ्नो जीविका उपार्जन।